रोलिङ।
एक्सन। क्यामेरा हेर पहिला, त्यहाँपट्टि हेर, त्यो साउन्ड है। ओइजिका यसो माथि हेर, यस्तै अलिअलि तल हेर, यसो तल अलिअलि तल हो। राधेको ल्याएर आधी पैसा राख्दो सिरानी पनि अलिक आज झिकेर बिच झिक बिच झिक।
त्यो 500 देखिन्छ।
अनि पछि भयो भने पैसा हालेर नानु पर्छ, ठिक छ।
फेरि यहीँबाट लिउँ है, यहाँसम्म ठिक छ सर?
पैसा उता नानी हातमा पैसा निकाल।
ल पैसा
सर्व भवन पैसा हाल्दै आँसु हाल्नु गर्छ होला।
ल रेडी।
पैसा फेरि बस्नु होइन, हातमा बिस हो।
अँ पर्दैन दिइसक्यो होइन। अब रौ राधेको चुप गरेर पैसा राखिदियो, सल्भ गर्छ, एउटा पैसा हातमा बस्छ ल, यसो उता दिइदिनु ल।
ल रोलिङ।
एक्सन। चुप आयो रुँदै रुँदै पैसा आधी बिच रुँदै बिस्तारै ओर्नु सक्छ। ओके ल।
राधेको उहरू होला होइन,
राधेको रोको मात्र उठो भाइ,
गाइजहरू यतिखेर यसरी भए नि सुटिङ भइरहेको छ हाम्रो।
ऊ राधेको उलिस हो।
गाइजहरू हेर्न नबिर्सनु होला।
पैसा होइन दियो हो भाइ।
अँ
हाम्रो चाहिँ यसरी कार्यक्रम हुन्छ।
राधे भाइ रातोसम्म हुन्छ, राधे कोठामा ओछ्यानमा हुन्छ होइन।
हजुर।
यसो सिरानी मिलाउनु टुक्रो टुक्रो ठाडोबाट भाइ उठ, पैसा त्यहाँ हुन्छ सजिन्छ।
छ।
अलिक साफा छ उनीहरू टुक्रो टुक्रो बस्यो ओछ्यानमा बस्यो, यसो कान्छी यसो गरेर सिरानी यसो मिलाएर गर्दा ढ्याङ पैसा अलिक पर्छ भाइ, अलिक ब्याक अलिक सिरानी चेन्ज गरेर भाइ। ओछ्यान चाहिँ तिमी अर्कै भएर अर्कै फेमस गरेर अर्कै खालको म पढ्छु अहिले आँसु बबाल झर्छ रुँदै मस्त रुनु
खोइ
मैले बट्टा दिएर कहाँ फालेँ
यो चाहिँ मैले राखेको खानु।
तल त्यो टोयलेट सफा गर्ने देख्यो है। गाइजहरू मेरो मुटु दुखिसकेको छ,
मैले दिएँ ग्यास के
कस्तो मुटु दुखिरहेको मरिन्छ यसरी चाहिँ काम भयो भने चाहिँ। सरी भन्न चाहन्छु म गाइजहरूलाई नेक्स्ट टाइमदेखि।
डायलग छैन होइन त? बुम परेन है,
हेलो, म परेन ल।
परेन अरे। छैन त बेसी डायलग है।
म नकली डब गर्छु।
यसलाई बाहिर चार्ज पनि हाल्नुपर्छ भाइ, चल्नै छोडाइदिएको थियो। ठिकै हो।
दुइटै बुम दिन्छु म, दुइटै चार्जमा हालिदिन्छु।
एउटा बुक्स उता छ,
मसँग छैन।
बुम्स गाइजहरू
त्यो चाहिँ चार्ज हो कि चार्ज हो त्यो छ कि छैन? ल है, मलाई त आउँदैन।
यसमा छैन।
छैन
मेरो नि यस्तै माया गर्ने
हो, मेरो चार्जर कहाँ ल्याएको छैन
पैसाले।
कस्तो हाल्छ न यार।
हो? छैन। त्यहाँ डाटा केबल त्यहीँ छ त, त्यहाँ कालो टेबल हेर।
अघि बिहानसम्म थियो।
को कालो टेबल?
नि है।
त्यही हो मेरो कालो टेबल होला क्या मेरो। कसले बोक्यो फेरि? टाउको पनि ठुलो बोक्छ, टाटा केबल बोक्यो क्या।
सर ठिक छ नि, योभन्दा हाइटबाट लिनु पर्दैन नि भन्नु है।
अब
लिने हो सरी है, मैले
आशा छ नि
आइसक्यो ल।
ल है यहाँबाट लिउँ सर, स्याडो अलिक कम स्याडो कम अनि हो।
क्लोज गर्छ पैसा सबैले क्लोज गर्छ सर।
ल
नानी यताबाट जाऊ, अझै ब्याक जाऊ, अझै यताबाट जाऊ, त्यहाँ छिर्छ क्या तिमी अलरेडी, अझै ब्याक हो, अझै त्यहाँबाट जाऊ ल। ए रोलिङ।
एक्सन।
म नभएपछि तपाईँलाई मान्छेहरूले कति हेप्छन् होला। कोहीसँग नडराउनु ल। भाग्यले फेरि कुनै दिन दिदी बहिनीको भेट भयो भने हाँसी खुसी बस होला।
यो त बेसी।
कट छैन,
पैसा राखेँ होइन सिरानी पनि।
आँसु नै आयो।
खतरा लेखेको यार बुढाले यार। नरु छोरे
मुझे क्यों तोड़ा?
साथीहरू
यो कान्छी रुन भोलि।
त्यहाँसम्म ठिक छ है सर?
मेरो सिट है, म त यहाँ होइन, म त
बिन सर, बिन सर त्यहाँसम्म ठिक छ है?
हजुर।
है त्यहाँबाट मलाई माफ गर्नु दिदी भनेर आऊ भने आएको पछि राति पनि त्यो उनीहरू यहाँ माथिको दियाल सिधा माथि फेर ल हेर्दा यसरी हेर्दा उसलाई हेर्दा हेर्दा नि ल।
खतरा आउँदैछ।
अनि त्यो
यहाँ पैसा कहाँ हेर्ने।
हाल्नु ल, बिस्तारै मिटर हाल्नु ल। अहिले हाले कटिङ हुन्छ है रोड उठाइदिनु।
अँ हाले कटिङ ल, अब त्यहाँ गएर पठाइहाल्नु न, अनि बाँकी फेरि कटिङ जान्छ है उसको।
आवाज रुद रुद आज कम निकाल ल।
यो त टाइटबाट जान्छ है सर बढी। ल धेरै नगर्दै फटफट पाऱ्यो
अनि होइन एकछिन हौ, जो म यहाँ त कापेर आउँछु।
त सिनमा कहाँ आउनु मिल्दैन।
हेर न त्यहाँ केही कुरा गरे कि च्याठ्या च्याठ्या कुरा गर्छ बा।
ओके ल रहेछ भने नि माइती हुन्जेल पनि कहिले शान्ति भएन, बाउचालाई कहिले शान्ति भएन रे।
ल ल्याउ न, यो त कस्तो अलक्षिणा रहेछ भने नि, माइतीमा हुँदा पनि बाउचाना कहिले शान्ति भएन रे।
ओके ल, उहाँ बाउ चाहिँ पनि वाक्क दिक्क भएर हामीलाई भिराएको रहेछ। उहाँ बाउ पनि वाक्क दिक्क हामीलाई भिराएको रहेछ।
ल ल्याउ।
छोरी पठाएपछि एकपल्ट फर्केर भेट्न आएको छैन।
ल रोलिङ
एक्सन।
उहाँ बाउचालाई नि वाक्क दिक्क भएर हामीलाई भिराएर पठाएर छन्। छोरी यहाँ अनुहार यहाँ मेरो घरमा भित्रदेखि तेरो बाउ एक दिन भेट्न आहा।
राधे बोल्यो, आमा के कुरो भयो तपाईँलाई तनाव हो? खालि जे बोल्नु कान्छी तिमीहरूलाई
जे भए पनि मेरी जोइ हो, जोइ।
मेरो पार्टी।
यो मेरी जोइ हो।
आमा कहाँ खाने राधे के कुरामा तनाव भइरहेछ?
आमाले खानु।
कता के अरे कता कुरा परेको ए कता कुरा तिमीहरूलाई मेरो कुरा त कहाँ मिठो लाग्छ त, वाक्क दिक्क लागिहाल्छ नि। ल राधे भन्ने
ल
रोलिङ।
क्यामेरा धेरै यता बसिदियो हाम्रो आउँछ थाहा छैन,
ठिकै छ।
ल ल्याउ न ल्याउ।
के छ आज?
हेर्दा त आउँछै आउँछ फेरि। हेर्दा
तपाईँको यो बालले मलाई वाक्क दिक्क भइसके।
ठिकै छ।
ठिक छ राजा।
हेर्दा राधेलाई
राजा हेऱ्यो कि?
हो ठिकै छ, आइरहेछ। आँखा उताको आँखा सहित आएको छ सबै। ल रेडी, ल ल
ल
हल्ला।
हल्ला न हल्ला। रोलिङ
राति अझ पर कान्छी गएर बोला कान्छी अलि यता हो ठिक छ। ल तिमीलाई त मेरो कुरा कहाँ मिठो लाग्छ त, वाक्क दिक्क लागिहाल्छ नि।
रोलिङ
ल एक्सन।
तिमीहरूलाई मेरो कुरा कहाँ मिठो लाग्छ र, वाक्क दिक्क लगाइहाल्छ नि।
ओके ल, मैले भनेको मानिदिने घरको, मैले भनेको मानिदिने घरको जहान, ए मैले भने मान्ने घरको जहान तहमा बस्ने, मैले भनेको मानिदिने घरको जहान तहमा बस्दिने भए त आज यो दिन आउनै थिएन नि।
ल
ready rolling
action
मैले भने मान्दिनी घरका जान तमा बस्दिने भए आज यो दिनै आउँदैन थियो। ल
रोलिङ
एक्सन।
मैले भने मान्दिनी घरका जान सबैजना तमा बस्ने भए आज यो दिन आउँथ्यो, आउने नि थिएन नि।
ल त्यो होइन, त्यो मरिहाल्यो भने त त्यो सन्ध्या झ्यालमा कुरै सकेला होइन। भोलि बाँचेर टन्नै खर्च पारेर आयो भने हामीले तिर्नु पर्ने।
ल ल्याउ।
ल लु ल Action.
silent rolling.
भोलि त्यो मरिहाल्यो भने त ल ठिकै छ, तेरो स्वास्नीलाई जेलमा लगेर राख्लान्। भोलि त्यो केही न केही बाँचेर आयो भने हामीले टन्न पैसा तिर्नु पर्यो।
होइन त्यो टन्न खर्च पारेर
मम्मी अलि धेरै क्लोज भयो। अझै नजिक।
ल है, ल त्यो भोलि मरिहाल्यो भने त्यो सन्ध्या झ्यालमा जाने कुरै सकेला।
ल ल्याउ।
भोलि टन्नै खर्चमा पारेर बाँचेर आयो भने हामीले तिर्नु पर्ने।
ल
अस्पताल टन्नै खर्च पार्छ नि त,
भोलि त्यो मरिहाल्यो भने त तेरो स्वास्नी जेलमा जाले।
त्यो कुरै सकेला।
ल पुरै सक्यो। ल ल्याउ।
भोलि अस्पताल टन्नै ऋण पारेर बाँचेर आयो भने हामीले तिर्नु परेन।
परेन।
ल
ल त्यो
रोलिङ
ल त्यो मरिहाल्यो भने त है सुन्नु एक्सन।
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी जेलमा जाले, कुरै सिद्धियो। कम
जेल झ्यालखानामा राख्नु ल तपाईँले।
जेलखाना जेलखाना।
ल त्यो मरिहाल्यो भने त तेरो सानो झ्यालखाना कुरै सक्यो।
ल ल्याउ त
भोलि अस्पताल टन्नै खर्च पारेर बाँचेर आयो भने नि हामीले तिर्नु परेन। ल
जेलखाना।
रोलिङ
ओके ए रोल
रोल।
एक्सन। ल त्यो मरिहाल्यो भने त
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नीलाई झेलखाना लैजालान्, पुरै सिद्धियो। आयो भने त भोलि टन्न हामीले पैसा तिर्न परेन।
पर्दैन, कहाँ पर्छ, बाँच्ने त तिर्नुपर्छ नि। भोलि टन्नै अस्पतालमा खर्च पारेर बाँचेर आयो भने चाहिँ तिर्नुपर्छ।
भोलि टन्न खर्च पारेर आयो भने हामीले पैसा तिर्न परेन।
खर्च पारेर आयो भने तिर्नुपर्छ नि त होइन। खर्च पारेर बाँचेर आयो भने
भोलि टन्न के भने भोलि टन्न अस्पतालमा खर्च बनाएर के अरे
तपाईँले मिलाएर बुझाउनु त्यो बेला हामीले ढुङ्गाले हान्यौँ झ्यालमा जान्छ बाँच्यो भने तिर्नु परेन।
भोलि अस्पतालमा टन्न खर्च गराएर आयो भने भोलि हामीले तिर्न परेन होइन।
ल ओके
भोलि टन्न खर्च गराएर अस्पतालबाट बाँचेर आयो भने हामीले पैसा तिर्न परेन।
बाँचेर आयो भने हो यो चाहिँ
ल
भोलि टन्न अस्पतालमा खर्च गराएर बाँचेर आयो भने हामीले पैसा तिर्न परेन।
लास्ट यो चाहिँ ल त्यो मरिहाल्यो भने त तेरो सानो झ्यालमा जाने कुरै सकेन।
ल के अरे उ गर्छ।
ल
ल
रोलिङ।
एक्सन।
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी झ्यालखाना जाले, कुरै सिद्धियो। भोलि अस्पतालमा टन्न खर्च गराएर बाँचेर यहाँ फर्केर आयो भने हामीले पैसा तिर्न परेन।
ठिक छ।
कस्तो के हो?